कम्प्लिट भएको कारणले
ओतऽ से कोन नेता ए झंझट ओतऽ से कोड ओतऽ दोसर कोड।
ठाउँसम्म मसला पुऱ्याइने भएको बार फेरि आकाशको अवस्था त देख्न सक्नुहुन्छ, पुरै पानी पर्ला पर्ला जस्तो अवस्था नै छ, तर पनि हाम्रा कामदार भाइहरू देख्न सक्नुहुन्छ यसरी रेडी अवस्था। शनिबार नै सकिएको छ, हिजो आइतबार पनि यो ब्लकमा
हिस्सा लाजो देउन चराको तिमी आफ्नो तरिकाले।
अब सोमबार अब कामदारहरू ब्लकमा त्यसपछि 1 2 3 यही चारवटा ब्लकमा मात्र देख्न सक्नुहुन्छ। पिल्लर नै बाँकी छ, उताको चाहिँ अब त्यो सोलिङ गरेर ढलान गर्न बाँकी छ। यो सोलिङ ढलान माथि फेरि अर्को रड बुनेर बिम कसेर फेरि अर्को ढलान र बिम लगभग लगभग कसेर सक्यो।
तपाईँहरूको मायाका धेरै माया गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई के आग्रह छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब यो ठाडो बिम 20 फिटको ठाडो बिममा यसरी रड बुन्ने काम भइसकेको छ। यहाँबाट यो बिम मिलाएको ठाउँमा यहाँबाट यसरी
तपाईँले गर्न सक्ने भनेको देखाउने हो हामीले, र मैले गर्न सक्ने नै भनेर लाइभ देखाउने हो।
रड बुनेर एकदम मेहनती गरेर
के कस्तो काम भयो, कस्तो काम हुन बाँकी छ गर्नु होला।
दुईवटा बिम अबदेखि बी ब्लकको चाहिँ सबसे कामदारहरूको समस्या हुन्छ टियुको त्यसपछि फर्मामा सुरु हुन्छ टियुको लाइट मात्र।
र केही कुरा कमेन्ट गर्नु। फ्लड लाइटको काम गर्ने मान्छे भागेको हो भन्नुभएको छ। अवश्य फ्लड लाइटको काम गर्ने मान्छे भागेको होइन, कृपया
र लगभग लगभग यतापट्टि फर्मा कसेर चाहिँ सकिएकै छ। अब केही पानी अवरुद्ध गरेको कारणले गर्दा त्यो फर्मा ढलानमा सम्पूर्ण कामदारहरू बेस ढलानमा सकिने भएको।
निराशाजनक अभिव्यक्ति नदिनु होला। फ्लड लाइट
हिजो ढलान गरियो बेस एउटा सोलिङ गरेर, त्यसपछि अब आज फेरि त्यसमा रड बुनेर फेरि अर्को ढलान हुन्छ कि बिम बुनेर सकिन्छ होला। त्यसपछि अब हामी बिस्तारै तपाईँहरूलाई ए ब्लकतिर लिएर जान्छौँ। ए ब्लकमा हिजो के कसरी काम भयो र अब के कसरी काम हुँदैछ भन्ने विषयमा। अब फ्लड लाइटको बारेमा भन्नुभएको थियो, फ्लड लाइटको बारेमा एकछिन पोलनिर गएर तपाईँहरूलाई जानकारी। मैले त भने अघि तपाईँले बारेमा होइन होइन जस्तो कुरो गर्ने। आज यहाँबाट यता ए ब्लकतिर अथवा टावर घरतिर अहिले एकछिन घाम नलागेसम्म अहिले जान सक्ने अवस्था चाहिँ छैन साथीहरू, देख्न सक्नुहुन्छ। गाडी पनि यता आउन नसकेर त्यहीँ रोकेर बस्यो। हाम्रो गार्ड दाइले यसरी भनिराखौँ के गाडीलाई उता जान सकिरहेको छैन गाडी पनि, र हामी पनि अब उता जान अहिले यो लटमा चाहिँ उता जान सकिरहेको छैनौँ। अब एकछिनमा घाम लागेर
39जना लाइभमा जोडिनु भएको छ। केही कुरा सोध्न चाहनुहुन्छ भने च्यानललाई गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। च्यानललाई लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र अब म 5-7 मिनट जति लाइभ बस्नेछु, त्यसपछि लाइभ इन हुनेछ। भिडियो क्वालिटी कस्तो आएको छ के
आइतबारको दिन हिजो मात्र छोडिएको थियो भने अब आज सोमबारको दिन हामी प्रत्यक्ष रूपमा जोडिनै रहेका छौँ, देख्न सक्नुहुन्छ। अब हेरौँ आजको दिन के कसरी काम हुन्छ भन्ने तपाईँहरूलाई प्रत्यक्ष देखाउनु। तपाईँहरूले एउटा सहयोग गर्नु पऱ्यो, त्यो हो च्यानललाई सब्सक्राइब अवश्य सब्सक्राइब गर्न हौसला।
त्यही भएर हामीलाई जान नदिए त त्यो बाटो ग्राभेल गरेको भएर, राम्रो बाटो भएर जाउँ हामी तल जाउँ न, आउनुहोस्। त्यसरी काम गरिएको छ। सर्वसाधारणले यहाँबाट भित्र जान अनुमति छैन, त्यो हिसाबले यहाँको बन्द गरिएको छ। र मैले सर्वसाधारणले चाहिँ यहाँबाट हेर्नुहुन्छ बेला बेला कस्तो छ अवस्था।
ए जाउँ न, तिनजना काम गरिरहेको छ, तिनजना तल बिम बन्ने छ।
यो चाहिँ प्र्याक्टिस पिच यतातिर छ। खेलाडीहरू एउटा इन्डोर भयो, यता अर्को यतापट्टि त्यति काम गर्ने मान्छे पनि छैनन्, देख्न सकिन्छ। ए ब्लकमा थोरै मान्छे छन् अलिक होइन, नभए भने काम गर्ने मान्छेहरू पनि छैनन्। काम एकदम अब सम्भवतः त्यो पानीले हिजो पनि हुनसक्छ। अब फर्ला टाँस्ने, त्यो बिम टाँस्ने कामतिर पनि आज कुनै पनि कामदारहरू छैनन्। हिजो पनि त्यो बिम टाँस्ने पनि कामदारहरू थियो, तर यो ब्लकमा पनि त्यही भएर आज केही मान्छेहरू अब काममा पनि के पाएको कामदारै नभएर
प्रसारणमा अहिले हामी यहाँ बसेका छौँ। ट्याक्क लाइक पनि गरिदिनु पऱ्यो र यो पिचको अवस्था तपाईँ देख्न सक्नुहुन्छ र यतापट्टि यो ग्राउन्डमा पानी पनि जमिरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। हामी यो पहिलेको एनपिएल हुँदाखेरि।